इमेज FM 97.9। सङ्गीत तपाईँको जीवनको, सङ्गीत तपाईँको जीवनको। इमेज FM 97.9। सङ्गीत तपाईँको जीवनको, सङ्गीत तपाईँको जीवनको।
इमेज FM 97.9।
मेची देखि महाकाली सम्म नेपाली सबै मिली भन।
मेची देखि महाकाली,
मेची देखि महाकाली सम्म नेपाली सबै मिली भन।
मेची देखि महाकाली सम्म।
इमेज एफएम 97.9 मा।
इमेज एफएम 97.9 को प्रस्तुति मेची देखि महाकालीसम्ममा यहाँहरू सबैलाई हार्दिक स्वागत छ मित्रहरू। मेची देखि महाकालीसम्म लिएर यहाँहरूमाझ उपस्थित भएको छु म हरिराम पौडेल। इमेज एफएम 97.9 को प्रस्तुति मेची देखि महाकालीसम्मको आज मंगलबारको दिन विशेष रहन्छ, यहाँहरूलाई थाहा छ मित्रहरू। मंगलबार मैले नेपाली साङ्गीतिक क्षेत्रका एक व्यक्तित्वलाई स्टुडियोमा निम्त्याउने गर्छु र उहाँसँग यहाँहरूसँग साक्षात्कार गराउने हाम्रो प्रयास हो। र आज मैले इमेज एफएम 97.9 को मेची देखि महाकालीसम्मको यो बसाइमा नेपाली साङ्गीतिक क्षेत्रका एकजना चर्चित व्यक्तित्व सन्तोष श्रेष्ठलाई निम्त्याएको छु। सन्तोष श्रेष्ठ यहाँहरूले सुनिरहेको नाम हो, धेरै सुनेको नाम हो। उहाँलाई यहाँहरूले गायकको रूपमा पनि सुन्नुभएको छ, सङ्गीतकारको रूपमा पनि सुन्नुभएको छ, गीतकारको रूपमा पनि सुन्नुभएको छ र पछिल्लो समय एउटा उपन्यासको परिचय पनि उहाँले आफूलाई स्थापित गर्नुभएको छ। यस्ता नेपाली साङ्गीतिक क्षेत्रका विशिष्ट व्यक्तित्वलाई आज मैले अतिथिको रूपमा निम्त्याएको छु। आज यहाँहरूले प्रस्तुति मेची देखि महाकालीसम्म सुनिरहँदाखेरि यहाँहरू हामीसँग प्रत्यक्ष जोडिएर सन्तोष श्रेष्ठसँग साक्षात्कार गर्न सक्नुहुन्छ, कुराकानी गर्न सक्नुहुन्छ। नेपाली सङ्गीतको सन्दर्भमा उहाँसँग यहाँहरूका मनमा उब्जेका धारणाहरू राख्न सक्नुहुन्छ, यहाँहरूका जिज्ञासाहरू राख्न सक्नुहुन्छ। त्यसको लागि सदा चाहिँ यहाँहरूले हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। 44 19 086 र 44 36 063 दुईवटा सम्पर्क नम्बर मार्फत यहाँहरू जोडिन सक्नुहुनेछ। सन्तोष सर, स्वागत छ यहाँलाई प्रस्तुति मेची देखि महाकालीसम्मको आज मङ्गलबारको बसाइमा।
धन्यवाद हरिराम सर। इमेज एफएम सुनेर बसिरहनुभएका सम्पूर्ण आदरणीय श्रोताहरूमा हार्दिक नमस्कार।
हजुर, अहिलेको यहाँको व्यस्तता केमा रहेको छ? किनभने यहाँको विधा धेरै छन् है, मैले भनिहालेँ। अहिले पछिल्लो समय चाहिँ केमा व्यस्त हुनुहुन्छ?
यस्तो हुन्छ सर, अब विधागत रूपमा हामी बाँडिएको जस्तो देखिए भने गीत लेख्नु, सङ्गीत गर्नु, गाउनु समग्र रूपमा एउटै हो होइन। त्यो बिचमा भर्खरै मात्रै मेरो एउटा फरैना नामको उपन्यास सार्वजनिक भयो होइन। त्यसको सार्वजनिक भइसकेपछि उसले लिने आफ्नो यात्रा निरन्तर अगाडि बढिरहेको छ भने अब मेरो प्रमुख बाटो भनेको त सङ्गीतको यात्रा हो होइन। अब यो सङ्गीतकै यात्रामा विविध अब रेकर्डिङका कामहरू भइरहेका छन्।
भइ नै रहेका छन्।
अब त्यसमै रेकर्डिङकै कामहरूमा म व्यस्त भइरहेको हुन्छु।
हजुर, यहाँ एउटा सङ्गीत साधक भनेर हामीले चिनिरहेका थियौँ, एकाएक यो उपन्यास आयो, यो कसरी आयो, किन आयो, के का लागि आयो फरैना?
अब यो फरैना थुप्रै विषयहरू हामीले गीतका माध्यमबाट दिइरहेका थियौँ होइन। कतिपय कुराहरूलाई जसरी हामीले पूर्ण रूपमा प्रस्तुत गर्नुपर्ने हुन्छ समग्रतामा, त्यो एउटा गीत सङ्गीतबाट मात्रै प्रस्तुत गर्न नसक्ने अवस्था हुने रहेछ। त्यसले गर्दाखेरि एउटा सम्पूर्ण एउटा जीवन अटाउने या चाहिँ सभ्यता, एउटा संस्कृति, सबै कुराहरूलाई कम्प्लिटली प्रस्तुत गर्नका लागि एउटा आख्यानको सहायता लियो। यो प्रश्न मेरो मनमा वर्षौँदेखि थियो, तर अब त्यसलाई लेख्नका लागि सङ्गीतको व्यस्तताले गर्दा मैले त्यो समय प्राप्त गर्न सकिरहेको थिएन। यो लकडाउनको समयमा मैले त्यो प्रश्नको उत्तर लेख्दै लेख्दै जाने क्रममा त्यो अब लम्बिँदै जाँदा त्यसको आयतन विस्तार हुँदै जाँदाखेरि अब समाजमा रहेका त्यो एउटा शोषित पीडित जो आवाजविहीन छन् उनीहरूको त्यो आवाजलाई बाहिर ल्याउने क्रममा, त्यसलाई लिपिबद्ध गर्ने क्रममा एउटा चाहिँ फरैना नामकको उपन्यास तयार भयो। यसरी नै त्यो जो समाजमा शोषित पीडित छन् हजारौँ ती फरैना जस्ता पात्रहरू, उनीहरूको त्यो आवाजलाई मैले लिपिबद्ध गर्ने क्रममा यो बाहिर आयो।
हजुर, यति कुराकानी गरिरहे पछाडि हाम्रा मित्रहरूलाई यो फरैनाको विषयवस्तु पनि थाहा भयो र उहाँहरूलाई पढौँ पढौँ पक्कै लागेको हुनसक्छ होइन। यो फरैना अब हाम्रा मित्रहरूले पढ्न चाहनुभयो भने चाहिँ किन्न त पर्यो नै, किन्न चाहिँ कहाँ जाने त अब?
यस्तो हुन्छ, यो इन्डिगो इङ्क प्रकाशनबाट प्रकाशित छ होइन। मलाई लाग्छ अन्य किताबहरू जसरी बजारमा पाइन्छ फरैना उपन्यास पनि प्राप्त गर्न सक्नुहुन्छ भन्ने मलाई लाग्छ, किनभने अब पब्लिकेसनले धेरै ठाउँहरूमा पठाइसकेको र यो लगभग हामी दोस्रो संस्करणको पनि तयारीमा भइरहेको अवस्थामा बजारमा पाइँदैन भन्न त सकिँदैन होइन। लगभग म उपन्यास पढ्छु या चाहिँ म फरैना नै पढ्छु भन्नका लागि जो चाहिँ आकर्षित हुनुहुन्छ जो पाठकहरू, उहाँहरूले बजारबाट प्राप्त गर्न सक्नुहुन्छ भन्ने मलाई लाग्छ।
हजुर, अवश्य पनि यहाँको नजिकको चाहिँ पुस्तक पसलमा सम्पर्क गर्नुभयो भने त्यहाँ पाउनुहुनेछ फरैना। एउटा यहाँ सन्तोष सरले भन्नुभएको जस्तै ती उत्पीडनमा परेका ती पात्रहरूको सन्दर्भ छ। हामी कुराकानी अलि लामै भयो जस्तो छ, एउटा गीत हाम्रो मित्रलाई सुनाउँ कसो हुन्छ?
हुन्छ हुन्छ।
हजुर, सुरुवातमा एउटा राष्ट्रवादी ओतप्रोत गीत रहेको छ होइन, खोजिरहेछ देशले। यो गीतको सन्दर्भ अलिकति केलाउन, यो गीत कसरी चाहिँ तयार भयो संक्षिप्तमा?
यो डाक्टर नबी अधिकारी टाकेन्द्रले लेख्नु भएको हो, मेरो यही सङ्गीत र स्वरमा छ। यो मलाई के लाग्यो भने पछिल्लो समयमा यो देशको राजनैतिक अवस्था हेर्दाखेरि त्यो एउटा ट्र्याकमा नहिँडिरहेको जस्तो क्या देश चाहिँ, कता कता के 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 भनौँ न, समग्र त्यो एउटा सचेत नागरिकहरू पनि निराश भइरहे जस्तो अवस्थामा यो गीतको निर्माण भएको। एउटा खोजिरहेछ देशले एक युग नायक, खोजिरहेछ देशले देश हाँक्न लायक, खोजिरहेछ देशले देव झैँ पुज्न लायक भन्ने त्यस्तो एउटा युग नायकको जन्म होस् कि जसले त्यो नेतृत्व गर्न सकेर जनतालाई शान्ति समृद्धि प्रदान गर्न सक्ने, कम्तीमा पनि नेपाली नागरिकको अनुहारमा खुसी आओस् होइन, उनीहरूले त्यो महसुस गर्न सकुन् भन्ने भावको गीत हो यो चाहिँ।
हजुर हजुर, र मङ्सिर 4 गते निर्वाचन सम्पन्न भएको छ र अहिले मत गणना भइरहेको छ, कतिपय परिणाम पनि आइसकेका छन्। आशा गरौँ अस्तिको निर्वाचनमा हाम्रा नागरिकहरू मतदाताहरूले त्यस्तो व्यक्ति छानिसक्नु भएको छ र यो गीतले पूर्णता पाओस्। यो सबै परिणाम आइसके पछाडि त्यो अपेक्षा गर्दै यो गीत हाम्रो मित्रहरूलाई सुनाउँ है त।
एकदम।
हजुर मित्रहरू, मेची देखि महाकाली सम्मको बसाइमा हामीले भर्खरै चर्चा गरेको यो गीत यहाँहरूमाझ राख्दैछौँ। यो गीत पछाडि हामी कुराकानीलाई पुनः निरन्तरता दिनेछौँ।
खोजिरहेछ देशले एक युग नायक, खोजिरहेछ देशले एक युग नायक, खोजिरहेछ देशले देश हाँक्न लायक, खोजिरहेछ देशले देश हाँक्न लायक, खोजिरहेछ देशले देव झैँ पुज्न लायक, खोजिरहेछ देशले देव झैँ पुज्न लायक, खोजिरहेछ देशले एक युग नायक, खोजिरहेछ देशले एक युग नायक। जननी जन्मभूमिश्च स्वर्गादपि गरीयसी, जननी जन्मभूमिश्च स्वर्गादपि गरीयसी।
तपस्वी महात्मा साँचो र सत्य उँचो शिर, समृद्ध देश खातिर छ कि त कोही कर्मवीर। त्यागी तपस्वी महात्मा साँचो र सत्य उँचो शिर, समृद्ध देश खातिर छ कि त कोही कर्मवीर। खोजिरहेछ देशले सुख शान्ति नायक, खोजिरहेछ देशले समृद्धि नायक। खोजिरहेछ देशले सुख शान्ति नायक, खोजिरहेछ देशले समृद्धि नायक। जननी जन्मभूमिश्च स्वर्गादपि गरीयसी, जननी जन्मभूमिश्च स्वर्गादपि गरीयसी। माटो र मान्छे सम्पदा, इच्छा अठोट साधन स्रोत, रोग र भोक विरुद्ध छेड्नु छ एक युद्ध पो। माटो र मान्छे सम्पदा, इच्छा अठोट साधन स्रोत, रोग र भोक विरुद्ध छेड्नु छ एक युद्ध पोत। खोजिरहेछ देशले एक महानायक, खोजिरहेछ देशले देश हाँक्न लायक। खोजिरहेछ देशले एक महानायक, खोजिरहेछ देशले देश हाँक्न लायक। खोजिरहेछ देशले देव झैँ पुज्न लायक, खोजिरहेछ देशले देव झैँ पुज्न लायक। खोजिरहेछ देशले एक युग नायक, खोजिरहेछ देशले एक युग नायक। जननी जन्मभूमिश्च स्वर्गादपि गरीयसी, जननी जन्मभूमिश्च स्वर्गादपि गरीयसी।
हर दिन चाहना छ एउटै, दिलाउनु छ परिवारलाई सुन्दर भविष्य अनि खुसी। हर रात सपना छ एउटै, बनाउनु छ परिवारलाई समृद्ध अनि सुरक्षित। अब ढुक्क छ, अब सुख छ, प्रभु लाइफ इन्सुरेन्स गरे मैले, प्रभु लाइफ इन्सुरेन्स गरे मैले।
आफ्नो र आफ्नो परिवारको अमूल्य भविष्य सुनिश्चित गर्न आजै प्रभु लाइफमा जीवन बिमा गरौँ। प्रभु लाइफ इन्सुरेन्स, विश्वास, सुरक्षा, समृद्धि।
बचत सँगै यो जिन्दगीको नाता, सिटिजन संरक्षित बचत खाता। आजैबाट बचत गरौँ, बचत गरौँ, बचत गरौँ, आफ्नो परिवारको भविष्य सुरक्षित गरौँ।
विशेषताहरू रु 50,000 सम्मको स्वास्थ्य बीमा खर्च, रु 5 लाख सम्मको दुर्घटना मृत्यु बीमा, निशुल्क चेकबुक, निशुल्क भिसा डेबिट कार्ड, निशुल्क मोबाइल तथा इन्टरनेट ब्याङ्किङ सेवा, बैंकका विभिन्न सेवाहरूमा 50% छुट तथा नेपालभरिका जुनसुकै एटिएमबाट पैसा निकाल्दा शुल्क नलाग्ने। विस्तृत जानकारीका लागि सिटिजन्स ब्याङ्कको नजिकैको शाखाहरूमा सम्पर्क गर्नुहोस्। Citizens bank international limited.
नयाँ वर्षको शुभकामना, खुसी छाइरहोस् हाम्रो कामना, चल्दैन अब कुनै बहाना, फास्ट इन्टरनेट चलाउने चाहना। नयाँ वर्षमा हर्ष थप्न सुबिसुले ल्याएको छ सुबिसु शुभकामना अफर। 650 एमबिपिएस सम्मको उच्च गतिको इन्टरनेट सेवा रोजी पुरा गर्नुहोस् फास्ट इन्टरनेट चलाउने चाहना। सेवा सम्बन्धी जानकारीको लागि 01 423 5888 वा www.subisu.net.np।
ओहो, प्रमोसन हुने बित्तिकै नयाँ लुगा।
किन? तँसँगै गएको त हो नि। अनि तँलाई छाडेर एक्लै सपिङ पनि जान्छु त? तैँले र मैले सँगै किनेको कुर्ती त हो नि यो।
हँ, मेरोमा त चमक नै छैन त।
बिर्सिस, मैले त्यो बेला रिन पनि किनेकी थिएँ नि, जसले लुगा धुँदा यसको ब्राइट क्लिन टेक्नोलोजीले रेशा रेशामा लुकेको मैलोलाई निकाल्छ र कपडालाई दिन्छ नयाँ जस्तै चमक। रिन, नयाँ जस्तै चमक।
मेची देखि महाकाली सम्म नेपाली सबै मिली भन।
मेची देखि महाकाली,
मेची देखि महाकाली सम्म नेपाली सबै मिली भन।
मेची देखि महाकाली सम्म।
इमेज एफ.एम. 97.9 मा।
इमेज एफ.एम. 97.9 को प्रस्तुति मेची देखि महाकालीसम्ममा पुनः स्वागत छ मित्रहरू। मेचीदेखि महाकालीसम्मको आज मंगलबारको बसाइमा छौँ। मंगलबार हामी नेपाली साङ्गीतिक क्षेत्रका एकजना व्यक्तित्वलाई प्रत्यक्ष रूपमा स्टुडियोमा निम्त्याउँछौँ र उहाँसँग हामी कुराकानी गर्छौँ। साथसाथै यहाँहरूसँग पनि यहाँहरूले पनि हाम्रा अतिथिसँग प्रत्यक्ष रूपमा जोडिएर आफ्ना साङ्गीतिक क्षेत्रका सन्दर्भमा उब्जेका विचारहरू र अन्य विविध विषयमा उहाँसँग कुराकानी गर्न सक्नुहुन्छ। यहाँले थाहा पाइसक्नु भएको छ, आज हामीसँग नेपालका एक चर्चित सङ्गीतकर्मी सन्तोष श्रेष्ठ हुनुहुन्छ। यहाँहरूको मनमा पनि सन्तोष श्रेष्ठज्यूसँग केही प्रश्नहरू उब्जेका छन् भने यहाँहरूले राख्न सक्नुहुन्छ। त्यसको लागि यहाँहरूले हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ 01 44 19 086 र 01 44 36 063 दुईवटा सम्पर्क नम्बर हामीले यहाँहरूको लागि खुल्ला गरेका छौँ। तपाईँको लागि खुल्ला गरिएका यी सम्पर्क नम्बरहरू मार्फत तपाईँ जोडिन सक्नुहुन्छ र हाम्रा अतिथिसँग यहाँहरू पनि भलाकुसारी गर्न सक्नुहुन्छ। हजुर सन्तोष सर, पुनः स्वागत छ यहाँलाई मेचीदेखि महाकालीसम्ममा।
धन्यवाद सर।
हजुर, अलिकति पुराना दिनमा फर्किन मन लाग्यो होइन? यहाँ अहिले नेपाली साङ्गीतिक क्षेत्रमा त स्थापित भइसक्नु भएको छ, ती सुरुवाती दिन कस्ता थिए, त्यो पुराना दिनलाई एकचोटि स्मरण गरौँ न।
यस्तो हुन्छ, सबै कुराहरू सङ्घर्षको समयमा कठिन नै हुन्छ होइन। म ती अप्ठ्याराहरूलाई या ती सङ्घर्षका समयहरू सबै सुख दुःख भनेको यो सङ्गीतको भाषामा हाम्रो सरगमको आरोह अवरोह जस्तै हो कि high scale, low scale, middle scale भने जस्तो लाग्छ मलाई।
हजुर।
त्यो हामी पछाडि गएर फर्किएर हेऱ्यौँ भने फेरि कतै निराश हुन्छ, ओहो यस्तो कठिन जिन्दगी होइन, त्यो कठिन यात्रा पार गर्दै गर्दै आइपुग्यो जस्तो पनि लाग्छ। तर त्यसले धेरै कुराहरू पनि सिकाइरहेको हुन्छ होइन। तर अब भोलिको यात्राको लागि पनि हामीले जसरी सङ्घर्ष गरियो, अब त्यो हिसाबले भविष्यको लागि पनि जुन आज वर्तमानमा जे सङ्घर्ष गरिरहेको अवस्था हेर्दाखेरि मलाई कम्ती चाहिँ लाग्दैन, मैले सामान्य रूपले चाहिँ हेर्दिनँ कि, किनभने प्रत्येक दिन आफैमा सङ्घर्षको दिन हो जस्तो लाग्छ। योभन्दा अघि गरेका सङ्घर्षहरू कठिन हुन्, अब चाहिँ सहज भयो जस्तो लाग्दैन, किनभने सृजनात्मक कुराहरू प्रत्येक क्षण मान्छेले, हामी जस्तो मैले एउटा सङ्गीतमा कर्म गरिरहेको छु भने मेरा लागि मेरा सङ्गीतका श्रोताहरू या शुभचिन्तकहरू भगवान सरह हुनुहुन्छ होइन। र उहाँहरूको चाहना के हुन्छ भने प्रत्येक दिन नवीनता खोज्नुहुन्छ। त्यसले गर्दा त्यो नवीनता प्रदान गरिरहनका लागि मैले हिजो गरेको सङ्घर्ष मात्रै सम्झिएर या त्यसमा अल्झिएर हुन्छ जस्तो लाग्दैन। आजको दिनमा पनि मैले हिजो जसरी साङ्गीतिक कर्म गर्थेँ, साधना गर्थेँ, त्यो गरिरहनु पर्ने हुन्छ आज पनि जस्तो लाग्छ। त्यो कुराले भोलिका दिनमा अगाडि बढ्नको लागि मलाई प्रेरित गर्छ, उत्साहित गर्छ भन्ने लाग्छ। र तर पनि इतिहासलाई बिर्सन चाहिँ सकिँदैन। अब त्यो कठिन दिनहरू एउटा कुनै सामान्य परिचय नबनेको अवस्थामा एउटा रेडियोमा आफ्नो एउटा गीत बज्नु कति महत्त्वपूर्ण हुन्थ्यो होइन। अनि त्यो रेडियोमा बज्दै गर्दा गीत सँगसँगै संगीतकार सन्तोष श्रेष्ठ भनेर आउँदाखेरि कति महत्त्वपूर्ण लाग्थ्यो। त्यसपछि गीतसँगै आफूले यसरी साङ्गीतिक कुराहरू गर्न पाउनु या त्यो गीतका विषयमा या रचना गर्वका विषयमा समग्र आफूले गरेको सङ्घर्षलाई यसरी रेडियोमा बसेर सुनाउन पाउनु फेरि अर्को महत्त्वपूर्ण कुरा हुन्थ्यो। त्यतिखेर एउटा छुट्टै खुसी चाहिँ मिल्थ्यो।
हजुर।
अनि आज पनि मैले आफूलाई त्यही रूपमा हेरिरहेको हुन्छु। मैले के के नै गरिसकेँ, अब भोलिका लागि सामान्य छ जस्तो लाग्दैन। मैले योभन्दा अगाडि जति गरेँ भोलिका लागि पनि त्यति नै कामहरू गर्न बाँकी नै छ जस्तो लाग्छ। त्यसले गर्दा इतिहासबाट सिक्दै अहिले वर्तमानमा सङ्घर्ष गर्दै भविष्यका लागि पनि कसरी हुन्छ एउटा सहज ढङ्गले अगाडि बढ्ने प्रयास चाहिँ गरिरहेको हुन्छु।
हजुर। र सुरुवातमा यहाँ यो सङ्गीत विषयमा चाहिँ कसरी जोडिनु भयो? जीवनलाई अगाडि बढाउने थुप्रै विषयहरू थिए होइन, थुप्रै बाटाहरू थिए नि त, यो सङ्गीतको बाटोले चाहिँ यहाँलाई किन तान्यो, कसरी तानिनु भयो यो मार्गमा चाहिँ?
मलाई लाग्छ यो म आफै तानिए जस्तो पनि लाग्दैन। म कर्म या भाग्य दुइटै कुरामा विश्वास गर्छु होइन।
कसले तान्यो त? हजुर।
मलाई यहाँसम्म आउनु थियो नै जस्तो लाग्छ कि अब फेरि योभन्दा भोलिको दिनमा के हुन्छ त्यो त कसैले पनि आकलन गर्न सक्दैन होइन। मैले जुन ठाउँमा जन्म लिएँ त्यो ठाउँको सुन्दर प्रकृति, त्यहाँ आउने त्यो जुन एउटा प्राकृतिक रूपमा आउने जुन ध्वनि छ नि, हामीले त्यसलाई ध्वनि विज्ञानसँग पनि अहिले जोडेर हेर्न सक्छौँ। त्यहाँ बज्ने रुखका पातहरूदेखि लिएर त्यहाँ बज्ने चराचुरुङ्गीका आवाजहरूदेखि लिएर त्यहाँका खोला नाला, ती सबै कुराहरू प्राकृतिक रूपमा जसरी त्यो एउटा मधुर ध्वनिमा गुन्जिएको अनुभूत गर्न सकेँ मैले। र त्यहाँको अर्को पाटो भनेको जहाँ मानिस हुन्छ त्यहाँ सभ्यता हुन्छ र संस्कृति पनि हुन्छ होइन। त्यो संस्कृतिसँग जोडिएका विविध रीतिरिवाज या चाडबाडहरू हुन्छन्, ती चिजहरू त्यो प्रकृति र संस्कृतिको दुवै चिजले पारेको प्रभाव र त्यसप्रतिको मेरो गहिरो आकर्षणले गर्दा म यतातिर तानिएँ जस्तो मलाई लाग्छ। त्यसपछिका दिनमा मैले थाहा पाउँदा पनि अब त्यस्तो रेडियो सुन्नका लागि त्यति प्रशस्त रेडियोहरू हुने समय पनि होइन, गाउँमा पनि त्यति धेरै रेडियोहरू नै हुँदैन थियो होइन।
अनि हुने खानेको घरमा रेडियो हुन्थ्यो होइन,
र रेडियो दिनभरि बजाउनका लागि पनि सोच्नुपर्ने अवस्था जस्तो, चार्ज ब्याट्री सकिन्छ भन्ने हिसाबले त्यो ब्याट्री लिनका लागि सदरमुकाम पुगेर आउनुपर्ने अर्को अवस्था।
पर्थ्यो किन ब्याट्री।
र घरमा फेरि के हुन्थ्यो नि त, विद्यार्थी कालमा धेरै रेडियोहरू सुन्नु हुँदैन भन्ने खालको एउटा स्कुलिङ पनि हो नि त होइन।
हजुर।
विद्यार्थीहरूले कम सुन्ने, त्यसमा नि गीत सित सुन्यो भने झन् पढाइ बिग्रिन्छ होला भन्ने खालको ती कुराहरूले पनि कता कता बाँधिरहेको पनि हुन्थ्यो होइन। तर समग्रमा के लाग्छ भने त्यो त्यसका बावजुद पनि जे कुराहरू मेरा निकट रहे नि, मैले भने नि अब कुनै न कुनै ढङ्गले हामी खुसी भनेको त एकछिनमा आउने हो र मानिस हरेक कुराले त्यो खुसीको या सुखको खोजीमा त हुन्छ, तर धेरै समय चाहिँ मान्छे दुखी भएर केही न केही कुराले के मान्छेलाई त्यस्तो प्रभाव पारिरहेको हुन्छ। अब त्यो समयमा एउटा साथी भनेको एउटा त्यसको माध्यम सङ्गीत नै हुन्छ होइन। त्यो सङ्गीतमा आउनका लागि तिनै कुराहरूले जोड्दै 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 यहाँ ल्यायो होला। त्यो बाल मस्तिष्कमा ती कुराहरूले प्रभाव पार्यो र त्यसबाट उम्किनै नसकिने गरी म त्यसमा जोडिँदै जोडिँदै आएँ र यहाँसम्मको यात्रा भएको होला भन्ने चाहिँ मलाई लाग्छ।
यहाँले आफ्नो ठाउँको, आफ्नो जन्मस्थानको त्यति धेरै वर्णन गर्नुभयो, त्यो कुन ठाउँ थियो त? त्यो हाम्रो मित्रलाई यतिखेर कौतूहलता भइरहेको छ पक्कै पनि, त्यो कौतूहलता मेटाइदिउ न।
मेरो त अब जिल्लागत हिसाबले दाङ भयो होइन। कतिपय दाङ जानु भएकोलाई के लाग्न सक्छ भने अहिले घोराई उपमहानगरपालिकामा पर्छ, त्यतिखेर त्यसलाई हापुर गाविस भनिन्थ्यो जन्मको हिसाबले। यहाँदेखि झन्डै हामी 450 किलोमिटर टाढा छौँ होइन।
किलोमिटर। हजुर।
त्यहाँदेखि अब यो जनसागर त्यसमा पनि अर्को फेरि साङ्गीतिक महासागरभित्र आइपुग्नु र आएर फेरि आफ्नो एउटा परिचय बनाउनु, त्यो पनि सङ्गीतकार भनेको पर्दा पछाडि रहेर परिचय बनाउने विधा हो होइन।
हजुर।
त्यो विधामा आफ्नो परिचय बनाउनु, ती गीतहरूलाई आफूले स्थापित गराउनका लागि कति कठिन हुन्छ भन्ने त्यो गीत सङ्गीतमा लाग्ने सबैले त्यो आकलन गर्न सकिन्छ, सक्नु पनि हुन्छ। तर पनि जुन खालको आज हामी यसरी सङ्गीतकै बारेमा कुरा गर्दैछौँ, तिनै सङ्घर्षका दिनहरू त्यहाँदेखि यहाँसम्म जसरी चाहिँ एउटा आफ्नै खुट्टाले हिँड्दै आउने प्रयास गर्दै गर्दा शुभचिन्तकहरूको माया विश्वास, अग्रजहरूको, अनुजहरूको, समकालीनको माया विश्वास होइन, आशीर्वाद भनौँ, र सम्पूर्ण सञ्चार माध्यमहरूको माया विश्वासको कारणले आजसम्म हामी यसरी कुरा गर्दैछौँ भन्ने मलाई लाग्छ।
हजुर, एकदमै। र यति नेपाली साङ्गीतिक क्षेत्रको यति चाहिँ चर्चित व्यक्तित्व, यति स्थापित व्यक्तित्व, यति सरल व्यक्तित्वलाई जन्म दिने ती मातापितालाई पनि हामी नाम स्मरण गरेर नमन गरौँ न।
एकदमै राम्रो कुरा है यो। बुवा आमा यज्ञबहादुर श्रेष्ठ, आमा देवकुमारी श्रेष्ठ होइन, उहाँहरूको पहिलो सन्तानको रूपमा जन्मिन पाएँ, जसको अनुपस्थितिमा मेरो जन्म हुने थिएन होइन।
हजुर।
त्यो पनि हामी भगवान भन्छौँ, पहिलो भगवान भनेको बुवा आमाहरू हो। अब साइन्सले पनि के भन्छ भने झन्डै 40 करोड शुक्रकीटहरूलाई जितेर एउटा शुक्रकीट र डिम्बको बिचमा मिलन भएर जन्मिन पाउनु एउटा जीवनको ठुलै जित हो जस्तो लाग्छ होइन।
हो, त्यो आफैमा एउटा ठुलो सौभाग्य हो।
अनि त्यो जित भएर पनि एउटा असल नागरिक या सचेत नागरिक हुनु या चाहिँ क्रिएटिभ सृजनशील मानिस बन्नु र गीत सङ्गीतको माध्यमबाट पनि एउटा परिचय बनाउनका लागि जुन खालको प्रयास सङ्घर्ष गरेँ त्यसमा आफूलाई मैले गौरवको अनुभूति गरिरहन्छु।
हजुर।
कुनै पश्चाताप गर्नुपर्ने ठाउँ छैन र बुवा आमाहरूप्रति पनि कुनै गुनासो छैन।
हजुर, र यहाँ आफूले त गौरव गर्नुहुन्छ, राष्ट्रले नै गौरव गर्ने व्यक्तित्व यहाँको आमा बुवाले दिनुभएको छ नेपाली साङ्गीतिक क्षेत्रलाई।
उहाँहरूप्रति, बुवा आमाहरूप्रति साष्टाङ्ग धन्यवाद।
हजुर, एकदमै दण्डवत गरौँ। र अर्को गजल हामीले तयार पारेका छौँ, परेमा मर्छु भोकले। पछिल्लो समयको निकै चर्चित गजल पनि हो र धेरै टिकटक पनि यो गजलको खासै टिकटक बन्दैनन् होइन, तर यसले एउटा कीर्तिमान कायम गरेको छ।
हजुर।
यो गजलको अलिकति चर्चा गरेर हाम्रो मित्रलाई गजल सुनाउन।
यो शुभेच्छा एल्बमभित्र 5वटा गजल छन्। गजलकार घनेन्द्र ओझा ले लेख्नुभएका गजलहरू हुन्, जसमा उहाँको एकल शब्द र मेरो एकल सङ्गीतमा भर्खरै यही मोती जयन्तीमा हामीले शुभेच्छा नामक एल्बम मार्फत सार्वजनिक गरेका छौँ। यसमा 4 पुस्तालाई जोड्ने प्रयास गरिएको थियो। ज्ञानु राणा, आनन्द कार्की, शिव परियार, निशा देसार र अस्मिता अधिकारी। यसमा अन्य गीतहरू सिङ्गल सिङ्गल रूपमा जोडिएको छ भने यसलाई गजल प्राय युगल रूपमा कमै पाइन्छ। नेपाली गजल सङ्गीतको इतिहास हेऱ्यो भने निशा देसार र मैले गाएका थियौँ। यो अलिकति जागरण खालको राष्ट्रिय भावको छ, मान्छेलाई यसले एउटा सन्देश प्रवाह गर्छ। परेमा मर्छु भोकले, म दास बाँच्न सक्दिनँ, म खोज्छु मूल्य कामको, म लास बाँच्न सक्दिनँ भन्ने यो गजल अहिले जे होस् सबैले टिकटकदेखि लिएर युट्युबतिर मन पराइदिनु भएको छ। एउटा नवीन सृजना सबैको प्रिय भइरहेको छ, खुसी पनि लाग्छ
हुन्छ, हाम्रो मित्रलाई गजल सुनाउँ है त।
एकदम।
हजुर मित्रहरू, मेचीदेखि महाकालीसम्मको आज आइतबारको बसाइमा हुनुहुन्छ। भर्खरै हामीले यो गजलको चर्चा गरौँ। यहाँहरूले सुनिरहेको टिकटकमा हेरिरहनु भएको यो चर्चित गजल यतिखेर यहाँहरूमा आज राख्दैछौँ। यो गजल पछाडि हामी फेरि कुराकानीलाई निरन्तरता दिनेछौँ।
ओ आ
परे म मर्छु भोकले, म दास बाँच्न सक्दिन।
हो परे म मर्छु भोकले, म दास बाँच्न सक्दिन।
म खोज्छु मूल्य कामको, म लास बाँच्न सक्दिन।
म खोज्छु मूल्य कामको, म लास बाँच्न सक्दिन। परे म मर्छु भोकले, म दास बाँच्न सक्दिन।
हातमा लिएर एक कामना,
उठाउने हात हातमा लिएर एक कामना, लिएर एक कामना।
बिहान बेलुकी सधैँ म आस बाँच्न सक्दिन।
बिहान बेलुकी सधैँ म आस बाँच्न सक्दिन।
म खोज्छु मूल्य कामको, म लास बाँच्न सक्दिन।
म खोज्छु मूल्य कामको, म लास बाँच्न सक्दिन।
परे म मर्छु भोकले, म दास बाँच्न सक्दिन।
स्वतन्त्रता त भोगको हुनेछ निम्ति भन्दथे,
हो स्वतन्त्रता त भोगको हुनेछ निम्ति भन्दथे, हुनेछ निम्ति भन्दथे।
परेर पिंजडा कठै म खास बाँच्न सक्दिन।
परेर पिंजडा कठै म खास बाँच्न सक्दिन।
म खोज्छु मूल्य कामको, म लास बाँच्न सक्दिन।
म खोज्छु मूल्य कामको, म लास बाँच्न सक्दिन। परे म मर्छु भोकले, म दास बाँच्न सक्दिन। बसेर रक्त भेलमा म सक्छु जिउन के गरी,
बसेर रक्त भेलमा म सक्छु जिउन के गरी, म सक्छु जिउन के गरी।
सहेर पीर दुष्टको म पास बाँच्न सक्दिन।
सहेर पीर दुष्टको म पास बाँच्न सक्दिन।
म खोज्छु मूल्य कामको, म लास बाँच्न सक्दिन।
म खोज्छु मूल्य कामको, म लास बाँच्न सक्दिन।
परे म मर्छु भोकले, म दास बाँच्न सक्दिन।
म खोज्छु मूल्य कामको, म लास बाँच्न सक्दिन।
म खोज्छु मूल्य कामको, म लास बाँच्न सक्दिन।
म खोज्छु मूल्य कामको, म लास बाँच्न सक्दिन।
परे म मर्छु भोकले, म दास बाँच्न सक्दिन।
मेची देखि महाकाली सम्म नेपाली सबै मिली भन। मेची देखि महाकाली, मेची देखि महाकाली सम्म
मेची देखि महाकाली सम्म।
इमेज एफ.एम. 97.9 मा।
इमेज एफ.एम. 97.9 को प्रस्तुति मेची देखि महाकालीसम्मको बसाइमा पुनः स्वागत छ मित्रहरू। मेची देखि महाकालीसम्मको आज मंगलबारको बसाइमा छौँ। मंगलबारको दिन हामी नेपाली साङ्गीतिक क्षेत्रका एकजना व्यक्तित्वलाई स्टुडियोमा निम्त्याउने गर्छौँ र हामीले सुनिरहनु भएको छ। आज हामीसँग चर्चित संगीतकार सन्तोष श्रेष्ठ हुनुहुन्छ र उहाँसँग यहाँहरूले पनि कुराकानी गर्न सक्नुहुन्छ। त्यसको लागि यहाँहरूले हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ 01 44 19 086 र 44 36 063मा र यहाँहरूले सम्पर्क गरेर उहाँसँग प्रत्यक्ष रूपमा कुराकानी गर्न सक्नुहुनेछ। सन्तोष सर, पुनः स्वागत छ यहाँलाई।
धन्यवाद सर।
हजुर, मलाई एउटा प्रश्न के उब्जिरहेछ भन्दाखेरि यहाँको यो साङ्गीतिक यात्रा निहालिरहँदाखेरि मैले नेपाली साङ्गीतिक क्षेत्रका भर्खरै नेपाली साङ्गीतिक क्षेत्रमा प्रवेश गरेकादेखि विभिन्न व्यक्तित्वहरूलाई भेट्छु होइन, र उहाँहरूका गीतहरू सुन्छु, सुनाउँछु। भर्खरै नेपाली साङ्गीतिक क्षेत्रमा पाइला चालेकादेखि लिएर पछिल्लो पुस्ताका जस्तो भर्खरै हामीले एउटा नयाँ गीत सुन्न पाइरहेका छौँ होइन, माया रानीलाई श्रद्धेय शताब्दी पुरुष सत्यमोहन जोशीको शब्द रहेको छ।
हो,
त्यसै गरी राष्ट्रकवि माधव घिमिरेका गीतमा पनि यहाँले सङ्गीत भर्नुभएको छ। एउटा क्षमता नि यहाँको भर्खर साङ्गीतिक क्षेत्रमा प्रवेश गरेकादेखि लिएर ती व्यक्तित्वहरूसम्म, राष्ट्रकवि माधव घिमिरे होइन, सत्यमोहन जोशीज्यूसम्मको पनि यहाँ छनौटमा पर्नुभयो, यो कसरी?
यो दुवै एउटा युग पुरुषहरू हो उहाँहरू।
एकदमै।
उहाँहरूको यो ठुलो म प्रतिको एउटा आशीर्वाद हो भन्ने मलाई लाग्छ। राष्ट्रकविज्यूले पनि विश्वास गर्नुभयो। त्यो 2021 सालमा लेखिएको गीत हो, पश्चिम रुन्छ महाकाली, पूर्व रुन्छ मेची, जब तिमी रमाउँछौ आफ्नै आत्मा बेची, किन्नर किन्नरीभित्र छापिएको गीत हो यो। राष्ट्रकविज्यूले त्यो सिर्जना मलाई विश्वास गरेर रेकर्डका लागि अनुमति दिनुभयो र आफै पनि भिडियोमा रहेर एउटा आशीर्वाद दिनुभयो।
हो।
त्यस्तै गरी वाङ्मय शताब्दी पुरुष सत्यमोहन जोशीज्यूले पनि यो 2001 सालमा लेख्नु भएको गीत रहेछ यो माया रानीलाई, र 2013 सालमा पहिलोपटक मदन पुरस्कार प्रदान गर्न सुरु गरियो र पहिलोपटक मदन पुरस्कार प्राप्त किताबभित्रको यो गीत हो यो।
अह, हजुर।
अब यद्यपि सयौँ सङ्गीतकर्मीहरूको या साहित्यकर्मीहरूको हातमा यो किताब पुग्यो,
पुग्यो। एकदम हो।
तर अब उहाँहरूले त्यसलाई रोज्नु भएन या आँखा लगाउनु भएन होइन। अनि मैले त्यो किताबभित्र यो गीत देखिसकेपछि सत्यमोहन जोशीज्यूलाई मैले अनुरोध गरेँ। त्यसपछि उहाँले यो गीत गाउनका लागि अनुमति पनि दिनुभयो। मैले कम्पोज गरेर सुनाएँ। असाढको 29 गते उहाँले पनि यो हस्ताक्षर गरेर अडियो सुनिसकेपछि एउटा इतिहासमा उहाँको हस्ताक्षर सहितको राखौँ भन्ने हिसाबले मैले त्यो तय गरेर अब भिडियोसहित सार्वजनिक गरौँला भन्ने उद्देश्य हुँदा हुँदै त्यसको 2 महिनापछि उहाँको देवसान भयो। उहाँप्रति श्रद्धासुमन व्यक्त गर्दछु। तर अडियो त सुन्न पाउनुभयो, अडियो सुनेर अनि यी सबै कुराहरू उहाँले भन्नुभएको थियो।
उहाँले सुन्न पाउनुभयो कि भएन? अडियो सुन्न पाउनुभयो? हजुर।
मैले 2001 सालमा यो गीत लेखेँ, त्यसपछि 13 सालमा त्यो किताबको रूपमा आइसकेपछि यसले मदन पुरस्कार पनि प्राप्त गर्यो होइन।
हजुर। अँ, उहुँ,
त्यसभित्रको एउटा गीत यो माया रानीलाई भन्ने शब्द नै मलाई एकदमै मिठो लाग्यो कि।
अँ,
अनि त्यो एउटा हाम्रो नेपालीपनको जुन हामीले नेपाली मौलिक गीत सङ्गीत भन्छौँ नि, लैजाने हो आँधी खोले बाटो माया रानीलाई भन्ने छ।
उहुँ,
एउटा आर्मीमा जागिर खान हिँडेको अनि पछि चाहिँ ऊ मेजरको सुबेदार भएर आउने अनि त्यो पेन्सनर भएर घरबार चलाउने होइन, कुनै आफ्नो प्रेमिका या चाहिँ पछि जीवनसङ्गिनीलाई कुनै खालको पनि दुःख नपरोस् होइन, त्यहाँ बिचमा चाहिँ गरगहना किन्नेहरूदेखि लिएर सबै कुराले पूर्णता एउटा भनौँ न घर व्यवहारमा परिपक्वता सहितको जीवनयापन गर्ने जुन एउटा प्रसङ्ग उल्लेख गरिएको एउटा कम्प्लिट स्टोरी छ कि त्यो भित्र।
अँ, उहुँ, उहुँ, हजुर।
त्यसले गर्दा त्यो यो गीतमा पनि म जोडिन पाउनु पनि एउटा ठुलो उपलब्धि हो भन्ने लाग्छ। दुवैप्रति मेरो उच्च सम्मान र श्रद्धासुमन व्यक्त गर्दछु।
हजुर, यो गीत उहाँले सुनिसके पछाडि उहाँले यो गीतको बारेमा चाहिँ त त्यति भन्नुभयो होइन, यहाँले गर्नुभएको जुन यो मेहनत छ नि त्यसलाई उहाँले कसरी ग्रहण गर्नुभयो, के भन्नुभयो? यो गीत सुनिसके पछाडि उहाँले दिनुभएको प्रतिक्रिया सुन्न मन लाग्यो मलाई यतिखेर, छोटोमा समय थोरै छ।
अब यस्तो छ, के हुन्छ भने अब उहाँले भिडियोमा बोलेका केही कुराहरू पनि छन् होइन, त्यसलाई सार्वजनिक गरेको छैन, त्यो सान्दर्भिक हुन्छ जस्तो लाग्छ।
हजुर। हजुर। उहुँ,
अब अहिले उहाँले के भन्नुभयो भन्दाखेरि केवल मैले उहाँको कुरालाई मद्वारा फेरि भनिएको जस्तो मात्रै लाग्छ।
उहुँ,
त्यो गीतलाई धेरै गीतहरू बाहिर आओस् भन्ने उहाँको चाहना रहेछ, तर धेरै सङ्गीतकारहरू या गायक गायिकाहरूले सत्यमोहन जोशीको त्यो गीती पाटोलाई त्यति निहाल्न नसक्या हो कि धेरैलाई कस्तो लाग्यो भने उहाँ चाहिँ यो संस्कृतिको क्षेत्रमा, खोजको क्षेत्रमा हुनुहुन्छ, उहाँ चाहिँ अध्ययन अनुसन्धानको क्षेत्रमा मात्रै हो उहाँको यो गीती लेखन धेरैको त्यस्तो।
रहेछ। हजुर। निहाल्न सक्नुभएको रहेनछ। हजुर। इतिहासतिर संस्कृतितिर होइन। हजुर। अह अह। उहुँ, उहुँ। हाम्रो बुझाइ पनि त्यही नै थियो।
र मैले उहाँ 99 वर्षको हुँदाखेरि पहिलोपटक एउटा गीत रेकर्ड गरेको थिएँ, त्यो उहाँको जीवनको पहिलो गीत होइन, तेरो मेरो जे भन्छौँ हामी आखिर यहाँ न तेरो न मेरो भन्ने शिशिर योगीले गाउनुभएको छ।
हजुर। उहुँ, उहुँ, उहुँ,
त्यसपछि हामी जोडिँदै जोडिँदै जाँदा यो गीत सुनिसकेपछि उहाँले ठ्याक्कै खोजे जस्तो मेलोडी र भोइस भेटे जस्तो कुरा गर्नुभयो। र मैले सुनाउँदै गर्दा उहाँले चाहिँ जसरी अहिले तपाईँले मलाई यो हार्मोनियममा मात्रै सुनाउँदाखेरि जसरी शब्द र यसको मेलोडी छोपिएको छैन, यसमा धेरै बाजागाजा प्रयोग नगरेर शब्द र स्वर चाहिँ प्रष्ट रूपमा बुझिने तरिकाले प्रस्तुत गर्ने जुन लोक लयमा छ, यसको सुन्दरता नै यही हो, यसको गीतको कल्पना।
हजुर, यही हो। हजुर हुन्छ, यदि चर्चा गरिसके पछाडि हाम्रो मित्रलाई यो गीत सुनाऊ है त। हजुर मित्रहरू, भर्खरै हामीले चर्चा गरेको वाङ्मय शताब्दी पुरुष सत्यमोहन जोशीद्वारा लिपिबद्ध रहेको र सन्तोष श्रेष्ठको सङ्गीत र स्वर मिसिएको सुमधुर गीत यतिखेर यहाँहरूमाझ राख्दैछौँ।
माया रानीलाई हो माया रानीलाई, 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 लैजाने हो आधी खोले बाटो माया रानीलाई, लैजाने हो आधी खोले बाटो माया रानीलाई। टपकै टिपी मलाने छैन, टपकै टिपी मलाने छैन, मुखैको ख्यालैमा माया रानीलाई, मुखैको ख्यालैमा माया रानीलाई। प्रेमको गाँठो पारेर छाया, प्रेमको गाँठो पारेर छाया, लैजाउँला साथैमा माया रानीलाई, लैजाउँला साथैमा माया रानीलाई, माया रानीलाई हो माया रानीलाई, माया रानीलाई हो माया रानीलाई, लैजाने हो आधी खोले बाटो माया रानीलाई, लैजाने हो आधी खोले बाटो माया रानीलाई। हातैमा बाला कानैमा सुन, हातैमा बाला कानैमा सुन, बाटैमा किनौला माया रानीलाई, बाटैमा किनौला माया रानीलाई। पान सिगरेट सँगै मसला किनी, पान सिगरेट सँगै मसला किनी, रेलैमा चढाउला माया रानीलाई, रेलैमा चढाउला माया रानीलाई, माया रानीलाई हो माया रानीलाई, माया रानीलाई हो माया रानीलाई, लैजाने हो नौतुनाको बाटो माया रानीलाई, लैजाने हो नौतुनाको बाटो माया रानीलाई। मेजर सुबेदार लिएर दर्जा, मेजर सुबेदार लिएर दर्जा, पेन्सनर मै होला माया रानीलाई, पेन्सनर मै होला माया रानीलाई। मनको धोको पुर्याई अनि, मनको धोको पुर्याई अनि, यही बाटो फर्कौला माया रानीलाई, यही बाटो फर्कौला माया रानीलाई, माया रानीलाई हो माया रानीलाई, माया रानीलाई।
माया रानीलाई। हजुर, निकै सुमधुर गीत यहाँले सुन्नुभयो मित्रहरू। समय थोरै छ र सन्तोष सर, हामीले निकै सुमधुर गीत सुन्यौँ, अब अन्तिममा छौँ। अन्तिममा मलाई एउटा प्रश्न के उब्जिरहेछ भन्दाखेरि यहाँ सुरुवाती दिनमा जतिखेर सङ्गीत क्षेत्रमा प्रवेश गर्नुभयो त्यतिखेर गाउनुहुन्थ्यो रे भनेर मैले सुनेको थिएँ होइन। बिचमा यहाँका सङ्गीतका मात्रै गीतहरू आए होइन, र लामो समय यहाँले सङ्गीत मात्रै गरिरहनु भयो र आज हाम्रो बसाइमा गीत बजाउँदाखेरि सुरुदेखि अहिलेसम्म यहाँकै स्वर र सङ्गीत मिसिएको गीतहरू बजिरहेका छन्। यो बिचमा चाहिँ यहाँको यति मिठो स्वर रहेछ भन्ने कुरा पनि हाम्रो मित्रहरूले थाहा पाइसक्नुभयो होइन। सुरुवातको एक नम्बरको गीतदेखि लिएर अहिले माया रानीलाईसम्म सुन्दाखेरि यहाँको स्वरको चाहिँ मिठास यति रहेछ होइन। यहाँ एउटा अब्बल सङ्गीतकार त हुँदै हो र अब्बल चाहिँ गायक पनि हुँदो रहेछ भन्ने चाहिँ यी गीतहरूले पुष्टि गरेका छन्। यो बिचको अवधिमा चाहिँ यहाँ गायनमा पुरै किन ओझेल पर्नुभयो? यति सुमधुर स्वरलाई किन लुकाउनु भयो?
मैले लुकाउने भन्दा पनि यो मेरा सम्पूर्ण आदरणीय सबै मसँग जोडिनुभएका गीतकारहरू, गायक गायिका, सबै शुभचिन्तकहरूको विश्वास मेरो सङ्गीतप्रतिको अलिक बढी भएपछि त्यतातिर म अलिक बढी गहिरिएँ। जब मेरो सङ्गीतमै भएका गीतहरू सबै जसरी चाहिँ आधुनिक सङ्गीतमा रहेका त्यतिखेरको त्यो अब जसरी एल्बममै बाहिर ल्याउनका लागि 8वटा 10वटा गीतहरू तयार गर्नुपर्ने होइन, त्यसको लागि त्यत्तिकै मेहनत कम्पोजदेखि त्यसको रेकर्डिङ प्रक्रियादेखि बाहिर ल्याउँदासम्म हस्ताक्षर गरेर बजारमा जाँदासम्मको जुन एउटा सङ्गीतकारको भूमिका हुन्छ, त्यसले गर्दा म त्यतातिर अलि बढी व्यस्त भएँ। अनि पछिल्लो समयमा केही गीतहरू आफ्नै आवाजमा पनि यो फेरि यो मैले मेरो रहरले मैले गर्छु भनेर पनि होइन कि, तर अब धेरैको विश्वास, सत्यमोहन सरले पनि मैले नै गाउँदा ठिक छ भन्ने सोच भयो। अनि यो खोजिरहेछ देशले पनि, अनि यो घनेन्द्र सरले पनि यो युगल गर्दा ल युगलमा एउटा त तपाईँले गाउनै पर्छ जो भन्नुभयो होइन। यी सबै गीतहरूमा जसरी जोडिँदै जोडिँदै आउँदा स्वयं स्रष्टाहरूको पनि फेरि विश्वास थपिँदै आयो र राम्रो छ भन्दै भन्दै जाँदा कतै फेरि ओझेल पर्दै गरेको त्यो गायन पनि फेरि यसो उजागर हुने
उजागर भयो। हजुर, कुराकानी गर्न धेरै मन थियो, थुप्रै प्रश्नहरू मेरो मनमा सलबलाइरहेका छन्, तर समयले हामीलाई पर्खिँदैन, समयले निकै पछाडि पुर्याइसकेको छ, बिदा माग्ने बेला भएको छ। मैले सोध्न त थुप्रै कुरा छुटाएको छु, तैपनि यो कुरा चाहिँ मैले भन्नुपर्ने थियो भनेर यहाँको मनमा त्यस्ता केही सन्दर्भ केही अड्किएको छ, केही छुटेको महसुस भएको छ?
यसो हुन्छ, यो बसाइमा सबै कुरा सकियो भने फेरि अर्को बसाइ नहुन सक्छ होइन।
होइन, अर्को बसाइ पक्कै हुन्छ, किन भन्दाखेरि यहाँसँग धेरै कुराकानी गर्नु छ नेपाली साङ्गीतिक क्षेत्रको सन्दर्भमा होइन, र अन्य सन्दर्भहरू पनि थुप्रै छन्। यहाँका थुप्रै गीतहरू सँगसँगै यसरी बजेर बसेर बजाउनै छ, त्यो बेलामा अरू कुरा हामी गर्नेछौँ। अघि मैले सुरुवातमा यहाँको परिचय दिँदाखेरि यहाँ एउटा सङ्गीतकार, गायक र गीतकार भनेर हाम्रो मित्रहरूलाई परिचय दिएको थिएँ। सोही भावको एउटा गीत हामी अन्तिममा जाँदा जाँदै राख्दैछौँ। अन्तिममा के भन्न चाहनुहुन्छ? छोटोमा केही यहाँका भनाइ राखेर हामी बिदा माग्छौँ।
होइन, ठिक छ सर। जसरी हामीले आफ्ना कुराहरू राख्यौँ, श्रोताहरूका लागि पनि केही जानकारी दिने जुन यो अवसर पनि हो मेरो लागि होइन, जो अवसर प्रदान गर्नु त्यसको लागि हरिराम सर, इमेज एफ.एम परिवारलाई धन्यवाद व्यक्त गर्दछु। र जुन हामीले फरैना उपन्यासको कुरा गरिरहेका छौँ, यसको पहिलो संस्करण राम्रो भइरहेको छ। त्यसैभित्रको एउटा गीत, जुन गीत सुनेपछि फरैनाको जिन्दगीले अर्को आकार लिन्छ, छुट्टै गतिशील जीवनको सुरुवात हुन्छ। हिमाल झुक्न सक्छ, सागर सुक्न सक्छ, गन्तव्यमा नपुग्दै जीवन रुक्न सक्छ, तर हामी कहिले झुक्नु हुँदैन, रुक्नु हुँदैन। यो गीत छ, बरु यो गीत सुन्दै
हजुर, र हाम्रो मित्रहरूसँग बिदा मागौँ है त।
हजुर।
हजुर मित्रहरू, आज मेचीदेखि महाकालीसम्मको बसाइमा हामीले नेपालका एउटा अत्यन्त चर्चित सङ्गीतकार, गायक तथा गीतकार सन्तोष श्रेष्ठ, उपन्यासकार समेत हुनुहुन्छ, उहाँसँग कुराकानी गऱ्यौँ र उहाँसँगको यो कुराकानी सँगसँगै उहाँद्वारा नै सङ्गीत रहेको, उहाँकै शब्द रहेको र उहाँकै स्वर रहेको यो सुमधुर गीत यहाँहरूमा छोड्दै आजको लागि प्रस्तुति मेचीदेखि महाकालीसम्मबाट म हरिराम पौडेल, आजका हाम्रा अतिथि सन्तोष श्रेष्ठ र प्राविधिक रूपमा मलाई सुरुवातदेखि साथ दिइरहनुभएका आदरणीय दाजु काशीनाथ दुवाडी बिदा चाहन्छौँ। नमस्कार।
तर हामी कहिले झुक्नु हुँदैन। हिमाल झुक्न सक्छ, सागर सुक्न सक्छ,
हिमाल झुक्न सक्छ, सागर सुक्न सक्छ,
गन्तव्यमा टेक्दै फुलको बाटो तय गर्नु छ, उर्लिएको भेलमा पल्लो किनार तर्नु छ।
काँडा टेक्दै फुलको बाटो तय गर्नु छ, उर्लिएको भेलमा पल्लो किनार तर्नु छ।
आकाश खस्न सक्छ, धरती फुट्न सक्छ,
आकाश खस्न सक्छ, धरती फुट्न सक्छ,
गन्तव्यमा नपुग्दै जीवन रोक्न सक्छ।
गन्तव्यमा नपुग्दै जीवन रोक्न सक्छ।
तर हामी कहिले खस्नु हुँदैन, फुट्नु हुँदैन, रुक्नु हुँदैन। तर हामी कहिले खस्नु हुँदैन, फुट्नु हुँदैन, रुक्नु हुँदैन। चट्टान फुटाई भिरै भिरको बाटोमा, नयाँ बिहान ल्याउनु छ जीवनको पाटोमा।
चट्टान फुटाई भिरै